नमस्कार, म एनडी कान्छा, तपाईहरुको माझमा म फेरि पनि आइसकेको छु। हे भगवान, यो के आइलाग्यो हो?
खोसाखोस भइराखेको अवस्था छ। निकै नै आतङ्कित अवस्था छ।
ओ तेरी,
मान्छे धेरै घाइते छन्। भित्र छिरेकाहरू यसरी सामान बोकेर, हात हातमा सामान बोकेर बाहिरिँदै गरेको दृश्यहरू देखाइरहेका छौँ।
my God, साँच्चै यस्तै हो भनेपछि बङ्गलादेशको घटना घट्छ भाइ नेपालमा पनि।
क्रेटका क्रेट फलफुलहरू बाहिर निकालेर आन्दोलनकारीहरू फलफुल खाँदैछन्।
यो त अति भयो भाइ, बहुत अति भन्दा नि। हेर्नुहोस् त यो, ला हातमा के बोकेछन्?
यसले पक्कै पनि बङ्गलादेशको झल्को दिएको छ, विदेशको झल्को दिएको छ।
ओ
स्वागतका
ए, यसले त हातमा बियर लिएर हिँडिरहेछ।
लागि राखिएको यो घडा हेर्नुहोस्, मेन सडकमा फालिएको छ।
जे हातमा आयो त्यही है, हिँडिदिने हो भाइ।
फलफुलका क्रेटहरू, बाक्साहरू यसरी
हेर्नुहोस् त, ओ my God, बालेनले छोड्दैन भाइ,
फालिएको छ र प्रहरी आइपुगेको छैन।
जति जे गरे पनि बालेनले चाहिँ छोड्दैन, बालेनको एक्सन पनि आउने हो।
क्रेटहरू यसरी
ओ my God, काठमाडौँ महानगरपालिकाको गाडी पनि, ओ तेरी, यो त अति नै गल्ती हो यार।
भइराखेको अवस्था छ। यो कोटेश्वरको भाटभटेनी हो।
ला
हेर्नुहोस्, फलफुलहरू यहाँ देख्न सकिन्छ।
कोटेश्वरको भाटभटेनी हेर्नुहोस् त,
मानिसहरू सामान बोक्दै भाग्दै दौडिँदै गरेको
ए पङ्खा बिचराले यार,
अवस्था देख्न सकिन्छ। साँच्चै बङ्गलादेशको झल्को यति बेला कोटेश्वरको भाटभटेनीमा देख्न सकिन्छ।
हेर्नुहोस् त, my गॉड,
दर्शकवृन्द, आगो लगाइदिए भनेर यहाँ आन्दोलनकारीहरू कराइरहेका छन्।
कसम यार, यी नेताहरूले यार के गर्न खोजे हुन् यार नेपालमा यार,
माथि ढुङ्गा प्रहार भइराखेको छ। यो कोटेश्वरको भाटभटेनीको दृश्य हो।
जनताहरूलाई यार रोडमा उतारेर हेर्नुहोस् त, कतै
दर्शकवृन्द, सोच्दै नसोचेको अप्रिय अवस्था। प्रहरी अहिलेसम्म भाटभटेनीमा आइपुग्न सकेको छैन।
साना बालकहरू पनि छन् यार।
पार्किङमा राखिएको गाडी यस्तो अवस्था छ।
छ्या
फलफुल यत्रतत्र सर्वत्र देख्न सकिन्छ।
भाइ, मान्छे मर्न पनि भेट्छन्।
हेर्नुहोस्, अगाडिपट्टि प्रचुर मात्रामा युवाहरू, आन्दोलनकारीहरूको उपस्थिति देख्न सकिन्छ।
अहिलेसम्म पुलिसहरूले के हेरिरह होला यार?
प्रहरी।